काम सिद्धिसकेपछि फाइनल्ली म मेरो घरमा चाहिँ आइपुगेँ है। हेलो हेलो साथीहरू, नमस्ते नमस्ते, तपाईँहरूलाई स्वागत छ राज क्षेत्री युट्युबमा फेरि पनि। साथीहरू आज म सर्लक्क होइन यहाँबाट अब मेरो जन्मथलोतिर जाँदैछु। म जन्मथलोमा पुगेर जाने जेलसम्म के के कस्ता उहरू आउँछन् भ्युजहरू, त्यो भ्युजहरूलाई देखाउँदै म तपाईँहरूलाई मनोरञ्जन दिनेछु। तबसम्मको लागि मेरो साथमा रहनु होला भन्दै अब लागौँ जन्मथलोतिर जाने बाटोतिर। साथीहरू अहिले चाहिँ बेलुकाको ठ्याक्क 3:30 भइसकेको छ। म 3:30 बजे यो पुलबाट क्रस गर्छु। यो मैले यतातिर देखाएको साइड चाहिँ देवघाट साइड भयो होइन, यो देवघाट साइडमा म बस्ने अहिले हाल। यस्तो राम्रो छ भ्यूहरू। अब यो साइड चाहिँ के भन्दाखेरि चितवन साइड हो, त्यो हाइवे, त्यो हाइवेमा चढेर म अहिले नारायणघाट पुग्छु। नारायणघाटबाट अर्को गाडी चेन्ज गरेर सर्लक्क म घर जान्छु। नारायणघाटसम्म मेरो न डाइरेक्ट गयो नि हुन्थ्यो, अहिले मेरो काम छ त्यहाँ, त्यही भएको कारण म नारायणघाट जाँदैछु। ए साथी नारायणघाट चाहिँ झर्नै पर्ने हुन्छ। चाहिँ एकदम मजबुत छ, मजबुत। हेर्नुहोस् बाइक पनि सरर हिँडिरहेको हुन्छ। मान्छे पैदल यात्रीहरूलाई थोरै साइड दिनुपर्छ, अलिकति गाह्रो त हुन्छ, त्यही पनि अब हिँडिरहेको हुन्छ। हेर्नुहोस् यहाँबाट देखिने भ्यू चाहिँ पुलबाट, चल्ने पुलबाट कस्तो राम्रो। यो पहाडी चितवन साइडको भ्यू हो, यो जुगेडी बजार। बेलुकाको एकदम मौसम पानी पर्ला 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 जस्तो भएको छ। यो चाहिँ अब यो नदी चाहिँ उहाँ गएर देवघाटको सङ्गम कालीसँग मिसिएर तल पुगेपछि नारायणी नदी भन्ने छन्। यी नदी पनि एकदम पवित्र सुन्दर छिन्। यसको भ्यू चाहिँ यसमा अलि राम्रो देखिएको छैन बेलुकाको समय यो कालो बादलले गर्दा। म तपाईँहरूलाई पछि यसको भ्यू चाहिँ एकदम राम्रो तरिकाले यसको छुट्टै म बनाउँछु। हेर्नुहोस् त कस्तो दामी माथि बादल, कालो बादल, तलपट्टि यस्तो पहाडको भेदीमा छ मेरो बसाइ। एकदम रमणीय छ, सुन्दर आनन्द, कोलाहलबाट, सहरीय कोलाहलबाट एकदम टाढा सुन्दर ठाउँमा देवघाट पवित्र स्थलमा आएर बसाइ भइरहेको छ। यो मेरो छोरो, मेरो भाइको छोरो हो। 2-4 दिन यसो छुट्टी भएको, बिदा, स्कुल बिदा भएको हुनाले यहाँ नेपाल आइपुगेको, ऊ इन्डियामा बस्छ। एकदम फुर्तिलो छ मेरो छोरो। ल आँपटारी भन्ने ठाउँमा आइपुगेको अवस्था। आँपटारी यो चाहिँ यता यो नदी साइडतिरको ब्यारेक हो। यो ब्यारेक चाहिँ नदेखाउँ होला। आँपटारी इलाका, आँपटारी बस चाहिँ पोखराको बस पार्कसम्म मात्रै होला जस्तो छ। त्यहाँदेखि फेरि म्याजिक समाउनु पर्ने जस्तो छ नारायणघाट पुलचोकसम्म पुग्नलाई। म चाहिँ नारायणघाटको पुलचोकमा छु अहिले। मेरो एउटा भदै असै सशस्त्रको असै भदैको श्रीमती डेलिभरी भएको छ हिजो अस्ति मात्रै, छोरी जन्मेको छ। उसको लागि यहाँ खानेकुरा तातो लोकल कुखुराको झोल बनाएर यो भाँडोमा ट्याक्क यो भाँडोमा लिएर आएको छ। बुझाउनु पर्ने छ त्यो मेरो भदैलाई। कहाँ गयो भदै? भदै यता आऊ। भेटिसक्यो म। ऊ पसलमा स्याउ किन्दैछ मेरो भदैले, असै भदैले। ल यो चाहिँ हाम्रो नारायणघाटको पुलचोक है, यस्तो छ, व्यस्त छ पुलचोक। हेर्नु त एकचोटि सिन, एकदम व्यस्त सहर, व्यस्त कैलाशपति पेट्रोल पम्प। अब म यो बाटो हुँदै जान्छु है अलि अगाडि, हल्का हल्का किनमेलतिर पनि लाग्नुपर्ने हुन्छ। यहाँ फलफुल किन्नु पऱ्यो, त्यसपछि अनि जानुपर्ने हुन्छ। के किन्दै हौ तिमीले? लाऊ छिटो। छोरीको बाउलाई धेरै धेरै बधाई छ। लाऊ तिमीलाई धेरै धेरै बधाई छ बाउ बनेकोमा। ल बधाई छ।
चार्जर।
यहाँ छ पख, यहाँ सामान निकाल्ने बाँकी छ, यहाँ मेरो झोलामा छ। मेरो यो भ्लगलाई निरन्तरता। साथीहरू मेरो भाइको छोरोलाई सिम चाहियो भन्यो, अनि यो रेड कार्पेट होटलको ठ्याक्क यतापट्टि एनसेलको सिम लिन आएको। यो गाडीले छिर्छ फेरि ठ्याक्क यसमा। अब यहाँ अहिले चाहिँ सिम जता हुँदो रहेछ।
त्यसकारण उहाँ पुल चोकबाट लुकुरु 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 हिँड्दै सोध्दै यहाँसम्म आइयो। फाइनल्ली सिम चाहिँ हातमा परिसक्यो। अब यही सिम उसले चलाउँछ कति दिन बस्छ त्यससम्म। त्यसपछि अब चाहिँ म हल्का अगाडि बढेर घरतिर लागेँ है त। सिमको काम सिद्धिसकेपछि म हल्का फलफुललाई पनि म्यानेज गर्नुपर्ने हुन्छ, अलिकति फलफुल म्यानेज गरौँ है त, कति पर्दो रहेछ यहाँ। अब नारायणघाटको पुल क्रस गर्दै ल हेर्नुहोस्, पुलबाट देखिएको सिनहरू, गाडीबाट अगाडिबाट ट्याक्क देखिएको ठिक छ, सिन ठिक छ। अब बाटोको स्थिति त अब बिस्तारै सुधार हुँदै जान्छ। यो गैँडाकोटको हाम्रो यो भृकुटी कागज फ्याक्ट्रीको हालत, यो भृकुटी कागज फ्याक्ट्रीलाई फेरि उद्घाटन गऱ्यो भने जागिर खान यहीँ आउने थिएँ म, के गर्नु, कसले गर्छ होला यसलाई। हेर्नु त कस्तो छ, अस्ति पन्जर भइसकेको छ, अस्ति पन्जर, अस्ति पन्जर छ ए यो कागज फ्याक्ट्री। हल्का बाहिरबाट हल्का निकाली पाएको। ल घर जाने चोक ठ्याक्कै यो थापा चोक भन्ने ठाउँमा झरिसक्यो। पर नदेखि धेरै अगाडि ठ्याक्कै यो लोका पुलले भन्दा यता यो हाम्रो जङ्गलको अफिसनिर महाराजा सामुदायिक वन उपभोक्ता समूहको अफिस अगाडिको चोकमा। अब यहाँबाट अगाडि बढिन्छ त, थोरै अगाडि बढेपछि घर पुगिन्छ। ए ल ल साथीहरू, घरमा आइपुगिसक्यो। घरमा आएर पुरै हातखुट्टा मुख धोइसक्यो। यो घरसम्म आएको यात्रा चाहिँ को भिडियो चाहिँ यहीँसम्म हुन्छ, यहाँबाट पुरा हुन्छ। म तपाईँलाई फेरि अरू गतिविधिहरू अर्को भिडियोमा सेयर गर्नेछु। तबसम्मको लागि यो भिडियो हेरेर के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट तथा लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै म अर्को भिडियोमा भेटिने बाचाका साथ हजुरबाट यो भिडियोबाट बिदा हुन्छु। सलाम।